आज बिहानै उठेर यस्तो कडा घाममा म कहाँ जाँदैछु त? हो, नमस्ते साथीहरू, गर्मी एकदमै ज्यादा छ, तर आज बिहानै बाहिर निस्केको छु। हेर्नुहोस् त, म अहिले नै पसिना निचरो भइसकेको छु। आज म यस्तो ठाउँमा जाँदैछु जहाँ एउटा निकै पुरानो र घरेलु उपचार विधिको अनुभव गर्न जाँदैछु। तपाईँहरूलाई भन्नुपर्दा मेरो हातको औँला 2 महिनादेखि लगातार दुखिरहेको छ। औषधिहरू गरेँ तर दुखाइ कम नै भएन। यसको लागि आज म एउटा छुट्टै खालको प्राकृतिक उपचारको विधि अपनाउँदैछु, जसले निकै आराम दिने कुरा सुनेको छु र म अहिले त्यही ठाउँमा आइपुगेको छु। हेर्नुहोस्, यही हो उपचार गर्ने ठाउँ। यो बिरुवाको पात र डाँठबाट निस्किने रस मर्केको वा दुखेको ठाउँमा लगाउन निकै फाइदा गर्छ। यो बिरुवालाई हामी स्थानीय भाषामा आँक भन्छौँ र तपाईँहरूले यसलाई के नामले चिन्नुहुन्छ, कमेन्ट बक्समा बताउनुहोला। यसको फाइदा यही हो कि यो मर्केको वा सुन्निएको ठाउँमा यसले चमत्कारिक रूपमा काम गर्छ। अब हेर्नुहोस् त, म यो सेतो रसलाई दुखेको औँलामा यसरी लगाउँछु। मलाई पुरा विश्वास छ कि यो 3-4 पटक लगाएपछि यसले राम्रो। मैले आज बिहान लगाएँ, बेलुका फेरि लगाउने छु। त्यसपछि यसको नतिजा कस्तो आउँछ म तपाईँहरूलाई पनि भन्नेछु। यो बिरुवालाई तपाईँहरूले के के काममा वा कस्तो कस्तो औषधिको रूपमा प्रयोग गर्नुहुन्छ, कृपया कमेन्टमा बताउनुहोला, जुन अरू जानकारी लिन सकौँ। ल, अब म यहाँबाट मेरो कोठातिर फर्किँदैछु। फेरि बेलुकाको नतिजासहित भेटौँला। ओके, धन्यवाद।